सफलताका कुराकानीहरू, दुःख सुखका कुरा गर्दै गर्दै जाँदाखेरि ती होलिका बहिनी भन्छन्, हे दाजु, तपाईँ आज बडा चिन्तित देखिनुहुन्छ, बडा दुखी देखिनुहुन्छ, के भो प्रभु भनेर सोद्धाखेरि, अरे बहिनी, मेरो दुःखको कुरा म तिमीलाई कसरी बताउँ र तिमीलाई बताउँदाखेरि मलाई सुख हुने भएको बताउनु बहिनी भन्दा, होइन होइन दाजु, जे भए पनि म तपाईँकी बहिनी हुँ, मलाई नबताए कसलाई बताउनुहुन्छ त, बताउनुहोस् न भन्दाखेरि, हेर बहिनी, एउटा तिम्रो भदाहा जन्मिएको छ नि त्यो प्रहलादै भन्ने, अब त्यसले मेरो शत्रुको नाम जप्छ, मैले भनेको केही पनि मान्दैन। अब त्यसलाई मार्नका लागि मैले कति कति प्रयासहरू गरेँ, प्रयत्नहरू गरेँ, तर पनि त्यसलाई मार्न सकिनँ। अनि अब मार्दा पनि मर्दैन, भनेको पनि टेर्दैन। अब यस्तो कुपुत जन्मेको कारणले गर्दा आज बडो दुखी छु बहिनी, अब के गर्ने भन्दाखेरि, ओहो दाजु, हजुरले चिन्ता नगर्नुहोस्, त्यसको समाधान म गर्नेछु भनेर अब भन्न लागि, हेर्नुहोस् हजुरले जङ्गलमा धेरै धेरै दाउराहरू भेला पार्नुहोस् न, त्यो प्रहलादलाई लिएर गएर म बस्छु, हजुरले वरिपरिबाट आगो लगाइदिनु, अनि ऊ चाहिँ डढेर मरिजान्छ, अनि म चाहिँ जीवित रहन्छु भनेपछि बडो खुसी भए हिरण्यकश्यप, लु अब त्यसै गर्ने हो भनेर होलिका नामरेकी बहिनीको आज्ञा शिरोधार्य गर्दै गर्दै अब त्यहाँ जेभाको दाउराहरू भेला पार्नपट्टि लागे। अब भने यो प्रहलादको शरीर नष्ट हुने भयो, मैले कति कति प्रयास गरेँ यसलाई मार्न सकेको थिइनँ, अब भने यसको मरण हुने भो भनेर हिरण्यकश्यप बडा खुसी हुन लागे। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा सुमधुर भजन, तत्पश्चात फेरि अनि हामी भगवानको यो पवित्र पावन गुणानुवादहरूमा।